हेलो अनि नमस्ते गाइजहरू, आज चाहिँ हाम्रो डे 19 है। अनि डे 19को दिन चाहिँ म एउटा खतरै कुरा गर्नु गइरहेको छु। हाम्रो यो बाइक वास गर्ने दाइसँग कुरा भएको छ अघि नै। आज चाहिँ दाइसँग ट्याक्कै यो बाइक वास एक्सपिरियन्स कस्तो हुन्छ होइन, आफूले बाइक धुनु पर्दाखेरि। अरू जहिले म दाइलाई बाइक धुन लगाइरहन्थेँ, आज चाहिँ म आफै कसरी बाइक धुने होइन, कसरी के गर्ने भनेर ट्याक्क लगाएर एक्सपिरियन्स लिनु खोजिरहेको छु। हेरौँ दाइले बाइक जानु भएको छ, दाइ आओस् है त। बिफोर वास मेरो बाइक चाहिँ यस्तो छ, चाहिँ हाम्रो बिफोर वास है, त्यसको म पुरा पार्टहरू देखाउँछु। 4 4 4 छ। त्यसपछि अब कसरी धुने के गर्ने यहाँ अब बिस्तारै सुरु हुन्छ। पहिला दाइ आउनु पऱ्यो, दाइ आउनु भएको छैन, पहिला दाइ आउनु दिउँ। त्यसपछि हाम्रो सुरु वासिङ है त। अब अहिले चाहिँ दाइलाई पर्खि नै रहेको छौँ है, दाइ आउनु भएको छैन। अलमोस्ट 5-10 मिनट लाग्छ होला है। त्यसपछि अब सुरु हुन्छ बाइक धुने कार्यक्रम है। अरू बेला दाइले गरिदिइराख्नु भएको थियो, अब चाहिँ यस्तो एक्सपिरियन्स गरौँ न कस्तो चाहिँ हुन्छ भनेर होइन। घरमा धुँदाखेरि त्यति मजा आउँदैन, लाइक यहाँ वास पुरा मेसिनहरू सबै हुन्छ होइन, दाइको मेसिनहरू पनि छ ट्याक्क लगाएर। अनि यहाँनिर यो केमिकल चाहिँ यो युज गर्छ दाइले, यो पनि कडा केमिकल छ। एकछिन दाइलाई वेट गरौँ, अब दाइ आएपछि बाँकी कुरा के कस्तो हुन्छ हेर्दै गर्नु होला है त। फाइनली आफ्टर 1 आवरको वेटिङ पछि हाम्रो मोटे दाइ आइसक्नु भएको छ, ग्यारेजको दाइ। 1 आवर कति धेरै टाइम लाग्यो दाइ?
अर्को सादा ल्याइदिएछ क्या फेरि साथमा गएकोमा।
दाइ कति धेरै टाइम लाग्यो हो?
हजुर। टाइम लाग्यो।
ल अब सुरु गरौँ होइन त कार्यक्रम। ल यता हाम्रो दाइ हुनुहुन्छ, यो केमिकल यहाँ हालिसक्नु भएको छ दाइले। सो let me start है त। ल let me start the washing कार्यक्रम। एउटा राम्रो भ्यू आउँछ। राइट, एक्सपिरियन्स आउँछ दाइ। आच ओए ओभर छ त दाइ यार, एक्सपिरियन्स गर्नुपर्छ है गाइजहरू। ल यसको यो पावर लो हाई गर्ने कुनबाट हो?
ए थोरै बटाउने यस्तै यता गरे तिखो हुन्छ, यता गरे मोटो हुन्छ।
यता ए धेरै तिखो चाहिएन क्या। दामी तरिकाले वास हुँदैछ गाइजहरू है त। बाइक यहाँनिर ट्याक्क लगाएर सुरुमा पानी हाल्नु एक राउन्ड लाइक this way. Okay, यसलाई केमा राखिदिउँ दाइ? अब यसलाई पानी धुने हो नि,
पानी हाल्ने धुने होइन, अनिखेरि खै
यहाँ सबै सिक्नुपर्छ नि त मैले। एच लभली, देखाउन पाइएन।
क्या फेरि बिहानभरि गरेको।
यसले हो। अब चाहिँ केमिकल हाल्ने पालो आइसक्यो। केमिकल चाहिँ यो छ है। Let me अब वास। ओके दाइ, ओके, स्योर स्योर। सुरुमा माथिबाटै गरौँ यार। एच मजा त मजा आउँदो रहेछ यार। क्रिमी क्रिमी। एउटा बुढी त बाइक धुएर पनि पालिदिन्छ होला है गाइजहरू। मैले वासिङ जारी छ। टायर त यसो उचालै धुनु पर्ला त है। टायर क्या, टायरको भित्रभित्र ओ सुकिसक्यो त दाइ यार। हल्का धुको जस्तो देखाउनु पऱ्यो नि त होइन, सुक्नु भने त। यो चाहिँ कुकुरले मुतेछ यार। योभन्दा सफा चाहिँ म बनाउन सक्दिनँ है गाइजहरू। ल बाइक चाहिँ दामी तरिकाले अलिअलि मात्रै, मलाई पुरा धुनु चाहिँ आउँदैन होइन, अलिअलि मात्रै च्याक्क क्लिन भइसकेको छ। अब यसलाई पानी हाल्नु बाँकी छ, पानी हालेपछि बाइक एकदम निट एन्ड क्लिन हुन्छ। बाँकी हेर्दै गर्नु होला है त। बस मारिदिनु। यो पानी किन यस्तो चिल्लो? पानी किन यस्तो चिल्लो हो? ए ल। हाम्रो वास कार्यक्रम सकिसकेको छ है। काइन्ड अफ गुड एक्सपिरियन्स कि कसो दाइ? ल मजा आयो है त, बाइक धोएर पनि एक्सपिरियन्स चाहिँ बटुलिराख्नुपर्छ है त। ट्याक्क लगाएर बाइक क्लिन भइसक्यो। अब यसलाई एकछिन यसले वास गर्नुपर्छ, यसरी पुछ्नुपर्छ, एकछिन पानी झरोस्, अलिअलि पसिना आएको छ, यसले पुछिदिउँ है, रमाइलो होला। ठिक छ, दामी देखिरहेको छ। हाम्रो यो ग्यारेजको नाम चाहिँ सत्रादेवी मोटरसाइकल वर्कसप, अनि त हाम्रो अफिसियल मोटे दाई हुनुहुन्छ है। दाइले गर नि त भनेर भन्नुभयो, ल ठिकै छ गरिहाल्यो। काइन्ड अफ गुड एक्सपिरियन्स। अब एकछिन भ्लगिङ गरौँ, त्यसपछि बाइक पुछ्नुपर्ने हुन्छ, बाइक कुरा गर्दै गरौँ ल है त। बाइक त्यहाँ एकछिन सुकिरहेछ, यहाँ हाम्रो दाइ हुनुहुन्छ। हाई भन्दिनँ नि दाइ एकचोटि यार। हाई। हाम्रो नागार्जुन डेरीको ओनर हुनुहुन्छ हाम्रो दाइ चाहिँ। उहाँ दाइले मलाई एउटा रेड बुल स्पोन्सर गर्नुभएको छ, भरे पेमेन्ट चाहिँ मैले गर्नै पर्ने हुन्छ फेरि, हो कि नै? ल बाइक एकछिन चाहिँ सुकिरहेछ। सबै कुराको एक्सपिरियन्स लिनुपर्छ भन्ने छैन, बट कुनै आफूलाई मन लागेको कुराहरूको एक्सपिरियन्स लिनुपर्छ। मलाई एकदम मन लागिरहेको थियो लिनुलाई, फाइनली आज मैले लिएँ है। It was pretty good है, पसिनाहरू मजाले आउँदो रहेछ, बट मजा आयो आफ्नै बाइक धुँदाखेरि। घरमा धुएको जस्तो घरमा चाहिँ बाल्टिङमा पानीले यताउता राखेर गरे झ्याउ हुन्छ है, यहाँ रमाइलो भयो। सो एकछिन दाइहरूसँग कुरा गरौँ, हाम्रो वर्कसपको दाइहरूसँग बाइक कुरा हेर्दै गर्नु होला है त। ट्याक्क लगाएर यहाँबाट निस्क्यौँ है त। So kind of experience was pretty good, रमाइलो भयो। ल चाहिँ म घर गएर बनाउँछु। हाम्रो मोटे दाइलाई यसो thank you thank you त भन्नु पऱ्यो त है त। मोटे दाइ एकदम thank you so much है त, धेरै धेरै धन्यवाद छ। दाइ हल्का बिजी हुनुहुन्छ, त्यही भएर मैले दाइलाई धेरै जोडिनँ। दाइलाई के छ भन्नु? ल हाम्रो दाइलाई एकदम thank you so much छ है त। ल अब निस्क्यौँ, बाइक धोएर चिट्ट भइसक्यो बाहिर निस्क्यौँ है त। ल आजको लागि यति नै।